कोरिया आएर प्रत्यक्ष रूपमा आफ्नै आँखा अगाडि यसरी कोरियन ड्रामा हेर्न पाउँछु होला भनेर मैले त सोचेको पनि थिएन। तर आज त्यही नसोचेको कुरा हुन पुग्यो साथीहरू। कहिलेकाहीँ नसोचेको कुराहरू नै अपरचट भइदो रहेछ लाइफमा। आज मलाई त्यस्तो भयो साथीहरू। हामी सानो प्रोग्राम सोचेर गएको, त्यहाँ त ठुलो प्रोग्राम पो रहेछ। यसरी हामीले नाटक हेऱ्यौँ अनि कोरियन खानाहरू खायो। साथमा कोरियन खाना खाँदै कोरियन मान्छेहरूसँग कोरियनमा कुरा गर्नुमा त कति रमाइलो होला त साथीहरू। कुरा के हो भने एउटा सरले हामीलाई आज प्रोग्राम छ, प्रोग्राममा आउनु है भन्नुभएको थियो। सरको कुरालाई मानेर हामी प्रोग्राममा गयौँ। सर स्वयं लिन आउनुभएको थियो हामीलाई। प्रोग्राममा गएको त सबभन्दा पहिला त हामीलाई खानाले नै स्वागत गर्नुभयो। कोरियन मान्छेहरू हुनुहुन्थ्यो, कोरियन खाना है। अब कोरियन मान्छेहरूसँग कुरा गर्दै कोरियन खाना खानु पाउँदा त कति रमाइलो भयो होला त। हामी नेपालीहरू पनि थियौँ एक दुईजना, अरू देशका मानिसहरू पनि हुनुहुन्थ्यो अनि कोरियनहरू चाहिँ प्रायः धेरै हुनुहुन्थ्यो। उहाँहरूसँग कुरा गर्दै हामीले चाहिँ एकदम रमाइलो पल बितायौँ साथीहरू। त्यसपछि चाहिँ हामीलाई सानोतिनो गेमहरू पनि गराउनु भयो उहाँहरूले।
हामीले पनि आफूले।
आफूले जाने सकेको गेमहरू खेल्यौँ साथीहरू। हाम्रो साथीले चाहिँ यो गुच्चालाई छतकाराले समातेर अर्को प्लेटमा हाल्नुपर्ने गेम थियो। कति रमाइलो थियो हेर्दाखेरि। मैले पनि अर्को गेम खेलिसकेका थियौँ साथीहरू। उहाँहरू पनि कति रमाउनु भइरहेको थियो, उफ्रिनु भइरहेको थियो। थरी थरीका गेम थियो। यो बललाई यो पकेटमा हाल्नुपर्ने होइन। त्यसपछि चाहिँ बाहिर चाहिँ यो आफ्नो हातको पिक्चर बनाएर त्यहाँनिर आफ्नो नाम र कुन देशको लेख्नुपर्ने रे। एकदमै रमाइलो अनुभव भइरहेको थियो।
सबै।
गेमहरू सबै प्रोग्रामहरू सकेपछि चाहिँ उहाँहरूले अन्तिममा चाहिँ हामीलाई ड्रामा देखाउनुतिर लाग्नुभयो। ड्रामामा चाहिँ केही न केही रहस्य लुकेको थियो साथीहरू। ड्रामाले चाहिँ धेरै कुरा भन्न खोजिरहेको थियो। त्यही धेरै कुरा भन्न खोजेकोलाई चाहिँ मैले बुझिहालेँ, मनमा मनन गरिहालेँ होइन। हामीसँग नेपाली साथीहरू पनि चार पाँचजना हुनुहुन्थ्यो। सबैले रमाइलो मानेर हेऱ्यौँ साथीहरू। रमाइलो मान्दा मान्दा यसो घडीको टाइम हेरेको त घडीले 9:30 बजाइसकेको रहेछ। अब हामीले रुममा पनि फर्किनु पर्ने हुन्छ। अरू त के कुरा भने अब हामी यहाँनिर रुममा गएर नेपालमा हुने फ्यामिलीसँग बोल्नुपर्ने हुन्छ नि त। आज बोल्नु पाएन भने त अब भोलिको दिन मात्रै कुर्नुपर्ने हुन्छ। त्यही पनि अब मनमा कुरा खेलाइ खेलाइ ड्रामा त हेऱ्यौँ साथीहरू। ड्रामाले चाहिँ धेरै कुराहरू भन्न खोजिरहेको थियो। ड्रामाले भन्न खोजेको कुराहरूलाई मनन गर्दै कति बेला सकिन्छ होला ड्रामा भन्ने चाहिँ मनमा लागिरहेको थियो। ड्रामा चाहिँ उहाँहरूले लास्टमा देखाउनु भयो क्या, त्यही भएर सुरुमै देखाउनु भएको एकदम रमाइलोसँग हेर्नुहुन्थ्यो, तैपनि रमाइलो लाग्यो। अनि यसरी आँखै अगाडि प्रत्यक्ष रूपमा कोरियन ड्रामा हेर्नु पाउँदा चाहिँ एकदमै रमाइलो र खुसी लाग्यो। अनि कोरियन मान्छेहरूसँग बोल्न पाउँदा चाहिँ एकदम खुसी लागेको थियो आजको दिनमा।